नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 8 अङ्कले घटेको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? आइतबारको बजार 8.62 अङ्कले घटेर 2662.08 बिन्दुमा झरेको छ। आजको बजारमा 6 अर्ब 28 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 88वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 157वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा CEDB holdings limited परेको छ। यस कम्पनीको आज 45 करोड 32 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 44 करोड 46 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक मूल्य बढ्ने मध्येमा 12% गुडविल फाइनेन्स लिमिटेड डिबेन्चर 2083 को मूल्य 10%ले बढेको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। क्रिस्टल माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य पनि 9.98%ले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा विन नेपाल लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने बलेफी हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 9.98%ले घटेर बन्द भएको छ। सिन्धु विकास ब्याङ्कको सेयर मूल्य 9.08%ले घटेको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा पनि लगानी उपसमूहको परिसूचक 1.68%ले बढेको देखिन्छ भने होटल तथा टुरिज्म, म्युचुअल फन्ड र निर्जीवन बीमा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा व्यापार उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.40%ले घटेको छ। अन्य माइक्रोफाइनेन्स, उत्पादन तथा प्रशोधन, जीवन बीमा, हाइड्रोपावर, फाइनेन्स, विकास ब्याङ्क र ब्याङ्किङ उपसमूहको परिसूचक नकारात्मक भएको देखिन्छ। आजको बजारमा कारोबार भए अनुसार आजको बजार पुँजीकरण 44 खर्ब 25 अर्ब 40 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
छोटो अवधिका लागि हेर्दा बजार दबावमा देखिएको छ। पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा घट्दो गतिलाई निरन्तरता दिएको छ। यद्यपि हामीले वार्षिक सूचकलाई हेर्दाखेरि चाहिँ हामीले 2081 साल सूचक र बजार लगानीकर्ताहरूका लागि सकारात्मक रहेको देखिएको छ। बजार झन्डै 31% वृद्धि सँगसँगै 600 भन्दा धेरै अङ्कको वृद्धिसहित 2081 सालमा बजार सूचक रह्यो। हामीले विगत लामो समयदेखि 1800 र 2000 को बीच, 1800 2200 को बीचमा हामीले साइडवेज देख्दै गरेको बजारमा यसै वर्ष हामीले 3000 को बिन्दुलाई पुगेर फेरि करेक्सन लिँदै बजार उठ्नको लागि प्रयासरत रहेको देखिएको छ। यद्यपि सानोतिनो उतार चढावहरू बजारमा देखिँदै गर्दाखेरिको अवस्थामा बजारमा जति पनि घटनाहरू घटेका छन् ती घटनाहरूले चाहिँ बजारलाई अझ मजबुत बनाउनको लागि र लगानीकर्ताहरू अझ व्यवहारिक तरिकासित बजारमा लगानी गर्नको लागि चाहिँ सिप सिकाइराखेको लगानीकर्ताहरूको बुझाइरहेको छ। समग्र दीर्घकालीन सोचसहित लगानी गर्ने लगानीकर्ताले 2081 सालमा आर्जन गरेका छन्। पछिल्लो समय राजनीतिक दबाव र यावत मसान्तका प्रेसर र यावत विषयवस्तुहरूको दबाव बजारमा परेकै कारणले गर्दा सूचक नकारात्मक रहे तापनि समग्रमा बजारको परिस्थितिलाई नकारात्मक रहन र भयो भन्न नसकिने लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, 2081 सालमा सबैभन्दा उच्च बिन्दुमा नेप्से सूचक कहिले पुगेको थियो? प्रश्न पुनः एकपटक, 2081 सालमा नेप्से सूचक सबैभन्दा उच्च बिन्दुमा कहिले पुगेको थियो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। 2081 सालको अन्तिम कारोबार दिन बजार घटेर बन्द भएको छ। के कस्तो रह्यो बजार? अहिले यो वर्षलाई हामीले अलिकति फर्किएर हेर्दाखेरि के कस्तो रह्यो बजार?
अब 2081 साललाई बिदा हुँदै गर्दाखेरि चाहिँ यसपालि चाहिँ नि अब हामीले अलिकति 3000सम्मको चाहिँ अब उचाइ भेट्यौँ होइन। धेरै योभन्दा अगाडिको वर्ष चाहिँ नि तपाईँको 1800देखि 2200सम्म चाहिँ धेरै लामो समय भनौँ न, लामो समयसम्म खेलेको थियो।
हजुर
यसपालि 2081ले चाहिँ अलिकति आशा दिएर अझ 3200 नाग्छ भन्ने चाहिँ नि धेरैलाई आशा जगाएको थियो। यो जुन 2081मै हो अलिकति कारोबार रकम पनि अल टाइम हाई झन्डै झन्डै 30 अर्ब जतिको हाराहारीमा कारोबार रकम पनि पुगेको थियो। तर 30 अर्बको हाराहारीमा त्योभन्दा अगाडिको जुन रेकर्डलाई तोडेर जाँदा जाँदै गर्दाखेरि पनि 3200को जुन योभन्दा प्रिभियस हाई छ त्यो हाई चाहिँ तोड्न नसकेको अवस्था थियो होइन। अनि 3000 त्यसपछि यो जुन 2081 भित्र जुन एकैचोटि 2200 तोडिसकेपछि एकैचोटि जुन 3000 पुग्यो त्यो 3000लाई चाहिँ अहिलेसम्म तोड्न सकेको छैन। 3000को बिन्दुसम्म चाहिँ पछि सेकेन्ड आइटममा चाहिँ पुग्न सकेको छैन होइन।
हजुर
त्यसपछि एकैचोटि 2900मा आयो। अब यो गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो जुन एकदम न्यारो साइडवेजमा जुन 400को 1800देखि 2200सम्म धेरै हो, अझ भनौँ भन्दा पनि 2000देखि 2200सम्म अझै धेरै समय खेल्यो होइन। त्यो न्यारो साइडवेजबाट चाहिँ अलिकति माथि उठाएर अलिकति लगानीकर्ताहरूलाई आशा उत्साह चाहिँ दिएको अवस्था थियो होइन। त्यो हुँदा हुँदै पनि पछिल्लो समय फेरि तपाईँको 2700देखि 2900, 2700, 2800, 2700, 2800, अझ अलिकति घटेर 2650देखि कहिलेकाहीँ फेरि घटेर 2600भन्दा मुनि पनि आउने त्यस्तो अहिले रिसेन्ट उसमा चाहिँ भइरहेछ होइन। अब आगामी दिनमा चाहिँ नि मेरो विचारमा यो अहिले लगानीकर्ता अलिकति अन्यल हुनुमा चाहिँ अब मैले चाहिँ जहिले पनि भनिरहेको छु, अहिले जति पनि मार्केटमा हुनुपर्ने जुन तत्त्वहरू छ नि त्यो सबै अहिले चाहिँ पुगेकै अवस्था छ क्या। यही बिन्दु हो जुन बिन्दुबाट चाहिँ मार्केट उठ्नुपर्ने हो। उठ्नुपर्ने भन्दा भन्दै पनि उठ्नुपर्छ भनिरहेकै हामीले झन्डै झन्डै एक वर्ष भइसक्यो होइन, तै पनि उठ्न सकिरहेको छैन। अब हाम्रो इकोनोमी पनि त्यही हिसाबले न माथि जानु न तल जानुको कन्डिसनमा छ क्या। अब त्यसको रिफ्लेक्सन भन्छ सेयर बजार होइन, सेयर बजार पनि त्यस्तै नै भइरहेछ। मेरो अब चाहिँ नि अलिकति गभर्नर नियुक्ति अब हामीले त अब एक्सपेक्टेसन नगर्ने हो। लगानीकर्ता हाम्रो भ्युवरहरूलाई चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने हामीले जुन भन्छौँ नि त्यो भनेको भनेको 100% मिल्नुपर्छ भन्ने छैन। हामी पनि एउटा सानो लगानीकर्ताको हिसाबले अलिकति डे टु डे कारोबार गर्ने हिसाबले त्यो हिसाबले मात्रै हामीले भनेका छौँ। हामी पनि एकदम दिग्गज, हामी चाहिँ एकदम जान्ने सुन्ने होइन, हामीले चाहिँ आफ्नो अनुभव मात्र भनेका छौँ। हामीले कार्यक्रमको नामै सेयर गफ भनेका छौँ होइन, त्यो हिसाबले मात्रै भनेका छौँ।
हजुर हजुर
आफ्नो चाहिँ नि अलिकति कुनै पनि स्क्रिप्टहरू किन्दाखेरि बेच्दाखेरि भनेको आफ्नै एउटा एनालाइसिस चाहिँ चाहिन्छ, त्यो चाहिँ हामीले जहिले पनि भनिरहेको छौँ होइन। अब हामीले कुनै कुनै अब स्क्रिप्टकै नाम लिएर गफ गर्छौँ कहिलेकाहीँ, त्यो चाहिँ नि अब हामीले भनेको दिन चाहिँ फेरि घटिरहेको हुन्छ होइन।
हजुर
अब कुनै जस्तो आज भनौँ न अब बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ आजको स्क्रिप्टमा तपाईँको अरू बेला भए चाहिँ नि तपाईँको हाई क्याप कम्पनीहरू घट्थ्यो होइन। आज अलमोस्ट स्क्रिप्टहरू घट्दाखेरि चाहिँ नि हाई क्याप कम्पनीहरू जुन इन्भेस्टमेन्ट सेक्टर चाहिँ नि अहिले बढेको अवस्था छ। त्यसमध्ये पनि एकदमै टोटल्ली हाई भनेको जुन एचआइडिसिएल र निफ्रा चाहिँ आज झन्डै 2%देखि 3%सम्म बढेको अवस्था छ, जबकि मार्केट भनेको नेगेटिभ।
हजुर
त्यो भनेको जहिले पनि मार्केटले जहिले पनि अब पुरानो जुन सेप छ, पुरानो जुन हिसाबले बढेको छ, जुन हिसाबले घटेको छ, त्यही फर्मेट चाहिँ नअपनाउन सक्छ होइन। कुन हिसाबले कसरी के गरेर बढ्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मार्केटलाई नै छोड्नु।
हजुर
हामीले चाहिँ जहिले पनि हामीले चाहिँ के भन्ने गरेको छ भने अब एउटा पोइन्टमा आइसकेपछि त्यसमा चाहिँ जहिले पनि तिनवटा डिसिसन हुन्छ क्या, होल्ड गर्ने कि सेल गर्ने कि बाई गर्ने। त्यो भनेको जहिले पनि अब मैले चाहिँ जहिले पनि के भन्ने गरेको छु भने आफ्नो टार्गेट एउटा सेट गर्नु पऱ्यो होइन, बाई टार्गेट अथवा घट्यो भने यतिसम्म, बढ्यो भने यतिसम्म, कतिसम्म चाहिँ होल्ड गर्ने, त्यो चाहिँ नि जहिले पनि मनन गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर। पक्कै पनि बजारमा कसैले लगानीकर्ता कोही कसै पनि बजारको सूचक के कस्तो हुन्छ भन्ने कुरा यकिनका साथ भन्न सक्ने अवस्था चाहिँ पक्कै पनि रहँदैन। सोही अनुसार हेर्दै गर्दाखेरि 2081 साल लगानीकर्ताहरूका लागि र बजारका लागि चाहिँ विगतका 2 वर्षभन्दा अलिकति फलदायी नै भयो जस्तो लाग्छ। अलिकति हेर्दाखेरि के होला त बजारको परिस्थिति भन्दाखेरि नीतिगत रूपमा पनि केही सहजता चाहिँ यस वर्ष अपनाइएको अवस्था चाहिँ थियो। के छ त तपाईँले समग्रमा हेर्नुभएको छ कि कस्तो वृद्धि उतार चढाव चाहिँ के कस्ता कुराहरूले चाहिँ बजारमा प्रभाव पारेको छ, बजारको प्राविधिक र फन्डामेन्टल अवस्थाहरूलाई के कसरी केलाउनु भएको छ तपाईँ?
हजुर, अब यो सुरुमा त अब आउँदै गरेको 82को शुभकामना सम्पूर्ण लगानीकर्ता तथा इन्भेस्टरलाई।
हजुर
यो 82 साल चाहिँ तपाईँहरूको एकदमै राम्रो होस्, पोर्टफोलियो सधैँ ग्रिन होस् होइन, भलै होला नहोला त बजारको हातमा छ।
हजुर हजुर
2081 चाहिँ यो 2081 चाहिँ तपाईँको एज अ भनौँ ट्रेडर होस् या इन्भेस्टर होस्, यदि उहाँहरू चाहिँ अलिकति धैर्य धारण गरेर चाहिँ ट्रेडिङ गर्नुहुन्थ्यो भने उहाँहरूको लागि यति फलदायी रह्यो होइन, कुरा गरेर साध्य नै छैन जस्तो लाग्छ तपाईँको चाहिँ मलाई, मैले यसो हेर्दाखेरि होइन। 2081मा हाम्रो के वैशाख 2 गतेबाट सुरु भएको ट्रेडिङ डेज थियो र आज ट्रेडिङ डेज क्लोज हुँदै गर्दाखेरि यो वर्षको क्लोज हुँदै गर्दा 230, 229, 22229 ट्रेडिङ डेज चाहिँ भएको छ होइन।
हजुर
अनि यो ट्रेडिङ डेजमा चाहिँ तपाईँको बजार कति अङ्कले चाहिँ माथि बढ्यो हुन त तपाईँको 3000 दशमलव 48 बिन्दुसम्म पनि पुगेको छ यो क्लोजिङमा र तपाईँको इन्ट्राडेमा होइन। इन्ट्राडेमा चाहिँ तपाईँको 3048.15सम्म पनि पुगेको छ, क्लोजिङमा चाहिँ 3000सम्म पनि पुगेको बजार हो यो। त्योसम्म पुगेर अहिले हामी जुन यो 26-2700को हाराहारीमा छौँ, यतिखेर चाहिँ तपाईँको बजार चाहिँ तपाईँको एराउन्ड 31.42% चाहिँ बढेको छ। त्यो भनेको 636% चाहिँ नेप्सेको इन्डेक्स मात्र बढेको छ।
हजुर
भनेपछि त्यहाँ तपाईँको यदि पार्टिकुलर कम्पनीमा गएर हेर्नुहुन्छ भने चाहिँ त्यहाँ पनि राम्रै राइज एन्ड अप्स एन्ड डाउन्सहरू थियो र त्यहाँबाट जो एउटा भनौँ न एउटा प्रफिटले चाहिँ प्रफिट गर्नेहरूले चाहिँ प्रफिट बुक गर्ने र तपाईँको चाहिँ भनौँ न सानो सानो स्विङहरू खाने ठाउँहरू प्रशस्तै थियो होइन। 2081 सालको केही समय अगाडिको चाहिँ तपाईँको बजार हेर्नुहुन्छ भने अघि सरले भन्नुभएको जस्तै 1800देखि जुन 2200सम्मको एउटा रेन्जिङ मार्केट थियो नि त, त्यो रेन्जिङ मार्केटमा चाहिँ तपाईँको 2081को तपाईँको जुलाई एराउन्ड भनौँ न जुलाईतिर गएर चाहिँ तपाईँको बजारले चाहिँ ब्रेकआउट पाए पछाडि त्यतिखेर सायद मौद्रिक नीतिको कुराहरू आएको थियो, जहाँ चाहिँ लगानीकर्ताले खोजेकै नीतिहरू चाहिँ सरकारले चाहिँ हेरिदिनु भएको थियो होइन मौद्रिक नीति मार्फत। त्यो हुनाले पनि बजारले चाहिँ एउटा नयाँ बुल हाम्रो त्यो 3048को चाहिँ हामीले बुल देख्यौँ। त्यो साइडवेज मार्केटमा चाहिँ तपाईँको भनौँ न एउटा मान्छेहरू एकदम फ्रस्ट्रेसन जस्तो भइसकेको थियो नि त, करिब करिब 2-3 वर्ष नै साइडवेज जस्तो भइसकेको थियो। तर जब त्यो 2081 पछाडिको जुन त्यो एउटा जुलाई महिनामा जुन एउटा सिजनल बुल आउने भन्ने कुरा गरिरहँदाखेरि त्यो सँगसँगै त्यसमा चाहिँ मौद्रिक नीति पनि लगानीकर्ताको फेभरमा आउँदाखेरि चाहिँ अगस्तमा चाहिँ एउटा मजाले चाहिँ तपाईँको चाहिँ हाई हुन गएको थियो होइन बजार। अब त्यस पछाडि त तपाईँको बजारमा कतिको लगानीकर्ताहरू भित्रिनु भएको छ, कतिको ट्रेडरहरूको चाहिँ इन्ट्रेस्ट छ होइन, अब कतिको हाम्रो चाहिँ योग्यता छ भन्ने हिसाब पनि रह्यो, अथवा भनौँ बजारको चाहिँ तपाईँको एउटा नियमित प्रक्रियाको अनुसार चाहिँ बजार घट्न पर्ने स्थिति थियो। त्यो हिसाबले चाहिँ हामीले केही समय घटेको र पछिल्लो सेप्टेम्बरदेखि अहिलेसम्मको करिब 7-8 महिनाको बजार चाहिँ हामीले साइडवेज देखिरहेका छौँ होइन। अब यो बजार साइडवेजै रहँदा पनि अब अझ भनौँ न हामीले पछिल्लो यो पोडकास्ट मार्चदेखिको पोडकास्टको कुरा हेर्छौँ भने त सबैजना मान्छेको चाहिँ विरक्तिएको अवस्था छ। तर पनि हेर्नुहोस् त 2081देखि अहिलेसम्म हेर्ने हो भने बजार चाहिँ तपाईँको 31%ले त माथि नै छ क्या, एज इन नेप्से इन्डेक्स मात्र हेर्ने हो भने होइन। यो हिसाबले चाहिँ बजार एकदमै सकारात्मक रहेको मैले देखेको छु होइन। बजार चाहिँ तपाईँको भनौँ न लगानीकर्ताको लागि र इन्भेस्टर ट्रेडरहरू सबैको लागि चाहिँ राम्रै रहेको छ। अब तपाईँको यही तपाईँको 2081को वर्षमा चाहिँ उच्चतम भनेको 3048सम्म पुगेको थियो होइन।
हजुर
न्यूनतम त तपाईँको 1952देखि बढ्न थाल्यो। 1952 तपाईँको 2081को सुरुवाती समयमै आएको, अप्रिलमै एराउन्डमा आएको थियो।
हजुर
अनि त्यस पछाडि होइन 6 मे भनेको अप्रिलभन्दा पछाडि भयो होइन, त्यो राउन्डमा आएको थियो। त्यस पछाडि बजारले चाहिँ एउटा लय समात्न थालेको त्यहाँ हामीले देखिरहेका थियौँ होइन।
हजुर
अनि तपाईँको चाहिँ अब यो वर्षको चाहिँ भनौँ न यो एज अ तपाईँको ट्रान्ज्याक्सन हेर्ने भने नि एकदमै राम्रो रह्यो, किनभने यो वर्ष चाहिँ तपाईँको अब यो सोच्दै नसोचेको चाहिँ तपाईँको भोल्युमहरू पनि आएको छ होइन।
हजुर, त्यसहरू
मार्केट क्याप पनि सबैभन्दा उच्चतम तपाईँले यही वर्ष देख्नुभएको छ होइन। लगानीकर्ताको लागि फेभरेबल नीतिहरू पनि यही वर्ष आएको छ। अब गभर्नर जो एउटा कसैलाई केही हद त्यो हाम्रो ट्रेडर इन्भेस्टरहरूलाई चाहिँ मन नपरेको गभर्नरको बहिर्गमन पनि यही चैत महिनाको अन्तिममा भएको छ होइन। तपाईँको चाहिँ एउटा नराम्रो पक्ष भनेको चाहिँ एउटा ग्रे लिस्टमा परेको थियो, तर त्यो ग्रे लिस्टको भनेको क्षणिक हुन्छ भनेको थियो, क्षणिक पनि भएको छ। त्यसको इफेक्ट भनेको त्यति साह्रो भइसकेको छैन, भएन।
हजुर, त्यसलाई सुधार गर्नको लागि निकाय पनि सरकार पनि लागेको छ।
पछिल्लो समय अब तपाईँको यही वर्ष चाहिँ हाम्रो सेभेन र नेप्सेमा पनि नयाँ नियामक निकायको चाहिँ प्रमुखहरू नियुक्ति हुनुभएको छ होइन। अब बजार हो, बजारमा तपाईँको हाम्रो चाहिँ प्राइस र तपाईँको यो मोनिटरी मार्केटले मात्र नभइकन तपाईँको चाहिँ पोलिटिकल चिजहरूले पनि अलिकति एफेक्ट पार्ने भएको हुनाले चाहिँ अहिले पछिल्लो समयको अनस्टेबिलिटी अलिकति देखिरहेको अवस्था हो। तर बजार जुन हिसाबको नीति आएको छ, जुन हिसाबको तपाईँको 81 भन्दा अगाडिको बजार र अहिलेको बजारलाई हेर्दाखेरि एउटा जुन 31% बढोत्तरीमा तपाईँहरू अहिले बसिरहनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजारलाई चाहिँ मैले राम्रोसँग उ गरिरहेको छु।
हजुर, पक्कै पनि सुखद नै मान्नुपर्छ यो किसिमसितको बजार अलिकति तथ्याङ्कहरूलाई केलाएर हेर्दा। पछिल्ला केही कारोबार दिनसम्म निरन्तर रूपमा घटेको भए तापनि बजार समग्रमा हेर्दाखेरि, वार्षिक रूपमा हेर्दाखेरि बजार सुखद नै रहेको देखिन्छ। सर, अब बजारमा लगानीकर्ताले अब बुलको हेर नै हो, बुलको हेरमा हामीले एउटा सुखद पक्षहरू देखिने आम सम्भावनाहरू बजारमा यदा कदा छँदैछन्, रहँदा रहँदै बजारले नकारिरहेको परिस्थिति छ। अब पक्कै पनि ती जुन कारणहरू बनेका छन् नि बजार बढ्नुपर्छ, यी कारणहरूले चाहिँ बजार बढ्नुपर्छ भनेर हामीले दैनिक रूपमा भन्दै आएका छौँ नि, ती कुराहरूले चाहिँ 82 सालमा पक्कै पनि प्रतिक्रियाहरू जनाउँछन् होला। त्यो अवस्थामा चाहिँ लगानीकर्ताले के कस्ता किसिमसितको रणनीतिहरू अपनाउन सकिन्छ या यही बढोत्तरीलाई 81को बढोत्तरीलाई चाहिँ 82मा बजारले निरन्तरता दिँदै गर्दाखेरि अहिलेसम्मको उचाइ 3200को उचाइ चाहिँ पार गर्न सक्ने सम्भावनाहरू कति रहन्छ, के छ यहाँनिर?
सम्भावना त अब ठोकुवा गरेर भन्न चाहिँ अलिकति सकिँदैन होइन।
हजुर,
तर अघि मैले भने नि अब जुन लिक्विडिटीको अवस्था छ, हरेक बुलमा चाहिँ नि सबभन्दा पहिले फ्युलिङ हुने भनेको लिक्विडिटीबाट सुरु हुन्छ क्या। जस्तो तपाईँको 2021 को जुन यो लिक्विड यो जुन के अरे कोभिड पछिको जुन बुल आउँदाखेरि पनि लिक्विडिटी एकदम फालाफाल भइसकेको अवस्थाबाट बुल सुरु भएको हो होइन।
हजुर,
त्यो बेला त अझ सबैतिर नैराश्यता छाएको थियो। इभन सेयर बजार पनि पहिलो चरणमा त नैराश्य नै थियो। अझ हरेक दिन जस्तो तपाईँको पुरा कारोबारै हुन नपाउने क्या, अब माइनसमा कारोबार हुन्थ्यो होइन। तपाईँको जुन नेप्सेमै सर्किट नेगेटिभ सर्किट लाग्ने होइन, तपाईँको 3%, 4%, 5%को सर्किट लगाएर तपाईँको कारोबार समय नै त्यस्तै आधी घन्टा 15 मिनट 20 मिनटमा बन्द हुने अवस्था थियो। त्यसपछि त्यस्तोबाट सुरु भएको बजार तपाईँको 1100, 1200, 1600, 1700 भइरहेको थियो होला सायद त्यो बेला। 1600, 1700बाट घटेर 1100 भन्दा नि अलिकति मुनि आयो। त्यसपछि बढ्न थालेको त्यसले चाहिँ त्यो बेलाको स्पिडले चाहिँ रोक्नै मानेन होइन, रोक्नै मानेन।
3200को।
बिचमा उतार चढाव सानतिनो उतार चढाव हुँदै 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 तपाईँको झन्डै झन्डै 3200को हाराहारीमा टेक्यो। अब अहिले पनि अब कन्डिसन त्यस्तै नै छ, तर अलिकति बजार चाहिँ नि एक लेभलको चाहिँ बढ्यो होइन, 2000बाट झन्डै झन्डै 3000 बढेर अहिले अलिकति घटेको अवस्था छ। तर जुन 3000 पुगेपछि अझ 2800बाट 3000 पुगेपछि अलिकति यो एउटा अवरोधहरू आइरहेछ होइन। अब यसलाई तोडिन्छ भन्नेमा चाहिँ म एकदमै आशावादी छु, तर कहिले तोडिन्छ चाहिँ भन्न सक्दिनँ। तर कुन हिसाबले तोडिन्छ भने अब यसमा फेभरेबल कन्डिसनहरू जस्तो अब जुन अहिले कामु गभर्नरले चाहिँ एउटा दुइटा नीतिहरू चाहिँ अलिकति बजारमा अलिकति पोजिटिभ बनाउने खालको नीतिहरू ल्याउनु भएको छ होइन। यस्तै यस्तै नीतिहरू एउटा दुइटा चाहिँ अब पहिला जस्तो एज it इजै हुनुपर्छ भन्ने छैन। जस्तो अब ब्याङ्कलाई चाहिँ अब अहिले जुन हुन्छ नि लगानीकर्ताहरूले पनि माग गरेको जहाँसम्म लाग्छ त्यसलाई चाहिँ टेम्पोररी अथवा एउटा क्याप लाएर होइन, अब अलिकति तपाईँको अहिले चाहिँ नि इन्स्टिट्युसनल लगानीकर्ताको अभाव भयो भन्छ होइन हाम्रो बजारमा, अलिकति इन्स्टिट्युसनल लगानीकर्ताको भूमिका खेल्ने गरी ब्याङ्कहरूलाई अलिकति ट्रेडिङ गर्ने पनि स्पेस दियो भने, त्यो दियो भन्दै गर्दाखेरि पहिलाको जस्तो जुन कोभिडको टाइममा जस्तो एकदम खुल्लम खुल्ला एकदमै तपाईँको भयभरको जति अब त्यो बेला त उहाँहरूको के गर्नुभयो भने आफ्नो अपरेसनल प्रफिटभन्दा पनि बढी चाहिँ नि ट्रेडिङबाट कमाउनु भयो होइन।
हजुर, हजुर, हो, हो।
त्यसरी होइन कि अब अलिकति उहाँहरूको एउटा सर्टेन फन्ड चाहिँ नि अब यता ट्रेडिङबाट पनि, किनभने उहाँहरू पनि अहिले घाटामा हुनुहुन्छ कि त्यो भएको कलेक्सन गरेको पैसा अथवा डिपोजिट भनेको हरेक दिन चाहिँ नि तपाईँको राष्ट्र ब्याङ्कको भल्टमा राख्ने बाहेक अरू काम गर्नुभएको छैन होइन। अब यो बेला चाहिँ अलिकति ट्रेडिङ पनि गर्नु दिने हो कि अब त्यस्तो गर्न दियो भने अब अलिकति टेम्पोररी अब उहाँहरूले पनि अलिकति खेल्ने ठाउँ त होस् न, त्यो गर्न दियो भने पनि अलिकति हुनसक्छ। अर्को भनेको त अब त्यही हो, तपाईँले जुन ग्रे लिस्टबाट निकाल्ने कुरा गर्नुभएको छ नि, त्यो अब जुन गभर्नरको अब प्रायोरिटी लिस्टमै छ होइन, त्यो लिस्टमा भएको अनुसारको कुराहरू गर्दै गयो भने अनि पछि आएर योभन्दा अगाडिको गभर्नरले जुन प्लानिङहरू गरेको थियो, अब ब्रोकरलाई चाहिँ अब ब्रोकर मार्फतै जुन मार्जिन लेन्डिङको कुराहरू त्यो भन्दा अब अहिले चाहिँ कस्तो छ भने जसले जेसुकै भने पनि नियामक निकाय भनेको चाहिँ सेयर बजारको नियामक निकाय भनेको चाहिँ राष्ट्र बैङ्कै जस्तो देखेको छ क्या।
मार्जिन गर्छन्। राष्ट्र ब्याङ्क देखिए।
किनभने अहिले पनि झन्डै झन्डै 50% भन्दा बढी लिस्टेड भएको सेयर चाहिँ एनआरबीले गभर्न गरेको, एनआरबीको क्राइटेरियाभित्र पर्ने सेयरहरू नै छ क्या, कम्पनीहरू नै छ। अब यो चाहिँ बिस्तारै अब अहिले चाहिँ अब हामीले सेभेनको लिस्टमा हेर्ने हो भने बिस्तारै प्रोडक्सन सेक्टरको होइन, यो तपाईँको अहिले त फार्मेसी सेक्टरको बाहेकको अझ IT कम्पनीहरू हाम्रोमा खासै लिस्टेड भएको देखिएको छैन होइन। त्यस्तो कम्पनीहरू आयो भने चाहिँ नि अब बिस्तारै बिस्तारै यो जुन अहिले एनआरबीको डोमिनेन्स छ नि, त्यो डोमिनेन्स बिस्तारै बिस्तारै टोरिँदै गयो भने चाहिँ अब जुन अहिले चाहिँ हामीलाई के लाग्छ भने एनआरबीले कुनै नीति चेन्ज गर्यो भने त्यसले चाहिँ सेयर बजारले असर गर्छ भन्ने छ क्या। सेयर बजारले असर नगर्ने होइन, एनआरबी भनेको चाहिँ अब सरकारको एडभाइजर भयो होइन, फाइनेन्सियल एडभाइजर भयो, गर्छ नै। तर त्यो अहिले जतिको जुन डोमिनेन्स छ नि, त्यो डोमिनेन्स बिस्तारै टोरिँदै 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 जान्छ जस्तो छ क्या। त्यो टोरिँदै जाने गरी चाहिँ नि नीतिहरू आइदियो भने चाहिँ नि सेयर बजारको लागि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि नीतिगत रूपमा जति पनि अवरोधहरू छन्, केही कुरा खुकुलो त भयो, तर बजारले अपेक्षा गरेको र बजार अनुकूल र लगानीकर्ताहरूले बजारलाई अलिकति चलायमान र अर्थतन्त्र जुन किसिमले सुस्ताएको छ त्यसलाई उठाउने किसिमसित चाहिँ संस्थागत लगानीकर्ता र नीतिगत लचकता चाहिँ अलिकति नअपनाइएको हो कि भन्ने कुरा चाहिँ बजारमा सधैँ असन्तुष्टि रहिरहेको छ। 81 साललाई अलिकति गहिरेर हेर्दा हामीले कारोबारलाई नै सूक्ष्म रूपमा हेर्दा लो क्याप, कमजोर वित्तीय विवरण भएका अनि कसै अपरेटरहरूको पछाडि लाग्नेहरू मात्रै कमाएको देखिएको छ समग्रमा हेर्दाखेरि। अब यसै किसिमसित गर्दाखेरि चाहिँ सूचक स्थिर भएन भन्ने किसिमसितको गुनासोहरू बजारमा यता उता सुन्न पनि आउँछ। 82 सालमा पनि यही प्रविधिको कारोबार भयो भने बजारको सूचकको भविष्य हामीले देख्न सकिन्छ सकिँदैन, या यस्तै यस्तै तरिकासित चल्ने हो, या के कसरी चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ?
अब त्यो सूचकले तपाईँको स्थिरता पाउँछ कि पाउँदैन, सकारात्मक लयतिर जान्छ कि जाँदैन भन्ने कुराहरू जुन भविष्यका कुराहरू छन् नि, ती कुराहरूलाई चाहिँ अहिले नै डराएर त्यो सोच्नु भनेको चाहिँ त्यो हुँदैन भएको भूतले खानु जस्तो पनि हो है।
हजुर हजुर
अगस्त पछाडि जुन अगस्तमा एउटा टप लाग्यो हाम्रो 3000 समथिङको, त्यस पछाडि जुन एउटा घट्दै गरेको बजार थियो, त्यो घट्दै गरेको बजारमा पनि तपाईँको त्यहाँ चलायमान हुन सक्ने अवस्थाहरू थिए होला क्या, पक्कै पनि थियो पनि। र सरले भन्नुभएको जस्तै अघि जुन त्यो जो बजारलाई एउटा नियामक निकाय हो चलायमान बनाइरहने भन्ने निकायले नै त्यति धेरै भूमिका नखेलेको अवस्था थियो क्या त्यतिखेर।
हजुर
त्यस पछाडि ट्रेडरहरूले पनि कस्तो चाहिँ ऊ भेट्नुभयो भन्दाखेरि म त खास त्यो अगस्त पछाडिको बजारलाई चाहिँ फन्डामेन्टल चाहिँ फन्डामेन्टल नै भन्छु, तर फन्डा विथ मेन्टल भनेर भन्छु कि म चाहिँ। अब त्यो विथ फन्डै निकालेर, खालि फन्डै निकालेर होइन, तपाईँको अब राइट साइड निकाल्ने कहिले हो कहिले हो, राइट साइडको कुराहरू चाहिँ एजिएममा लिएर आएर होइन, अब त्यो अनि त्यस पछाडि तपाईँको चाहिँ अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब आउने क्वार्टरली रिपोर्टमा चाहिँ खतरा आउँछ यसको यो यो कारणले, अब जो चाहिँ त्यो हुन सक्ला नसक्ला अदालतमा विचाराधीन भएका मुद्दाहरूदेखि लिएर फन्डासहित होइन।
आहा आहा हजुर
र मेन्टल्ली भनेको चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको यदि त्यो रिस्क त्यो स्टक्समा आफूले जुन ठाउँमा लगानी गरिरहेको छ, आफ्नो भएभरको चाहिँ लगानी त्यसमा चाहिँ हालिरहनु भएको छ, त्यसले भोलि साँच्चै नै तल घट्दै अवस्थामा गयो भने चाहिँ अथवा भनौँ त्यसलाई चाहिँ अब अस्ति जुन केआरबिएललाई चाहिँ एउटा राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको नियामक निकायले चाहिँ जुन एउटा उ गर्यो, तपाईँको त्यो पनि भइसके पछाडि क्या, भइसके पछाडि बल्ल कारवाही गर्यो। अनि त्यहाँ चाहिँ अब मान्छेहरू अहिले पनि पछुताइरहेको अवस्था छ नि त होइन। यदि त्यस्तो चिजहरू नियामक निकायले समय समयमा निरीक्षण गर्दै होइन चाहिँ नि कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गर्दै गरेर गएको भए चाहिँ कतिपय कम्पनीहरू त अहिले पनि तपाईँको कारवाहीमा पर्ने अवस्थामा होला नि त होइन। भनेको चाहिँ एकदम मेन्टल तरिकाले चाहिँ कारोबार भएको थियो। अब हुन त केही हदले तपाईँको जुन सेप्टेम्बरभन्दा पछाडि जुन एउटा जति एउटा फ्लक्चुएट रह्यो, साइडवेज भन्न त भन्यौँ हामीले, तर साइडवेज हुँदै गर्दाखेरि पनि एउटा फ्लक्चुएट मार्केट जुन रह्यो, त्यो मार्केटमा चाहिँ जो जो त्यस्तो ठाउँमा इन्ड हुनुभएको त सायद उहाँहरूले चाहिँ केही न केही सिप सिक्नुभएको छ अथवा केही न केही पाठ सिक्नुभएको छ।
हजुर
त्यो भनेको नै के हो त भन्दाखेरि आफ्नो एउटा बाटो नबनाइकन अरूले आइज भनेको बाटोमा जाँदाखेरि चाहिँ मैले पछुताएँ भन्ने चिजहरू चाहिँ सायद उहाँले बुझ्नुभएको छ। यदि यो 2081बाट त्यस्तो पाठहरू सिक्नुभएको छैन भने चाहे त्यो 2082मा जतिसुकै राम्रो कुराहरू आओस् अथवा बजार चाहे भुलै किन नहोस् होइन, उहाँहरू चाहिँ भनेको त्यो फेरि त्यही बाटोमा हिँड्दाखेरि त्यो बाटोमा कहाँ खाल्डो छ भन्ने कुरा थाहा नभएको अवस्थामा त्यो खाल्डोमा पर्ने नै हो होइन।
हजुर
अब हामीले सेयर बजारमा अथवा भनौँ यो सेयर बजारमा पनि तपाईँको प्राविधिक विश्लेषणमा चाहिँ के कुरा गर्छौँ, किन यो पास्ट हिस्ट्रीहरूलाई हेर्छौँ, किन पास्टको डाटाहरूलाई हेर्छौँ भन्दाखेरि हिस्ट्री रिपिट्स इटसेल्फ भनेर चाहिँ एउटा हेर्छौँ क्या। अब हिस्ट्री रिपिट्स इटसेल्फ भनेको त्यही बाटोमा खाल्डो छ, त्यो बाटो जाँदाखेरि त्यो खाल्डोलाई यसरी घुमेर जाम चाहिँ होइन कि त्यस्ता खाल्डाहरू आउन सक्छन् होइन। तपाईँको त्यस्ता खाल्डाहरू आउन सक्छन्, कस्तो ठाउँमा छ, त्यो क्लिफमा छ कि त्यो भ्यालीमा छ कि होइन, कस्तो अवस्थामा चाहिँ म कसरी हिँड्ने भन्ने कुराहरू चाहिँ आफूले चाहिँ त्यो पास्टलाई हेरेर चाहिँ सिक्ने हो क्या। अब यो 2081ले पनि तपाईँको यो सेप्टेम्बरभन्दा पछाडिको बजारले चाहिँ केही न केहीसम्म सिकाएको छ, इभन त्यो 2081भन्दा अगाडिको साइडवेज बजारले पनि केही न केही सिकाएको छ। ओभरअल 2081लाई मात्र हेर्ने हो भने 2081भन्दा अहिलेसम्म चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ नि 31%ले बढोत्तरी भएको छ भने पछाडि यदि हामी त्यहाँ 72 घन्टे अथवा सर्ट टर्ममा पनि एकदमै सर्ट टर्म, त्यो पनि एकदमै मेन्टल भएर लागेको स्टक्सहरू भयो भने त त्यहाँ त हामीले घाटा खाने नै हो। किनभने पछिल्लो तपाईँले मार्च 2 देखि नै जुन अस्ति भर्खरको एउटा 2929बाट जुन एउटा डाउन आइरहेछ नि, मार्च 2बाट मात्र अहिले हेर्नुहुन्छ भने अधिकांश कम्पनीहरू 30 देखि 40% तल घटिसकेका छन्।
घटिसकेको छ।
तपाईँको बढेको भनेको चाहिँ अहिले के हो त, यो नयाँ लिस्टेड आइपिओजहरू मात्र हो र त्यसमा पनि तपाईँको केही हदसम्मको स्क्रिप्ट्सहरू जो खेलाडीको हातमा स्टिल छ तिनीहरू चाहिँ एराउन्ड 7 to 8को हजुर 7 to 8% उचाइमा मात्र होला त्यो यो घट्दै गरेको बजारमा पनि होइन।
हजुर हजुर, रोक्नको लागि कोसिस गरेको छ।
भनेपछि 7-8% कता कताको 31% होइन। भनेको चाहिँ अलिकति आफूले एउटा सर्टेन गोल सेट गरेर आफ्नो सर्टेन स्ट्राटेजीमा होइन एउटा माइन्डसेटमा चाहिँ एउटा डिसिप्लिनमा हिँड्यो भने चाहिँ जितिने रहेछ नि त लङ रनमा त होइन। अब यस्ता यस्ता पाठहरू सिकेर अगाडि बढ्न सकियो र 2082लाई चाहिँ अब मेरो गोल यो हो है, मैले 2082मा चाहिँ यो क्राइटेरिया पुरा गरेको, फन्डामेन्टली यो क्राइटेरिया पुरा गरेको र त्यसलाई पनि मैले यदि टेक्निकलमा हेर्दाखेरि मेरो यो क्राइटेरिया पुरा गरेको स्ट्रक्चरहरूलाई चाहिँ मैले त्यसमा पनि अभियसली सर्ट मिड टर्म अनि त्यो चाहिँ लङ होइन कुन चाहिँ टर्मको लागि हेरिरहेको छु त्यही अनुसारको ट्रेडको नीति लिनुभयो भने चाहिँ उहाँहरूलाई अब आउने समयमा चाहिँ कसैले पनि रोक्न सक्दैन, खतरै हुन्छ होइन।
हजुर
अब होइन 2081बाट त्यो जे होगा देखा जाएगा, अब आउने दिनमा पनि त्यस्तै गर्ने हो, टक्क ग्रुप मिलाउने हो अनि ग्रुपले जुन जुन उठाउँछन् म पनि त्यही त्यही उठाउने हो भन्नुहुन्छ भने चाहिँ त्यसमा त कसैले पनि केही नै भन्न सकिँदैन।
हजुर, अब पक्कै पनि बजारमा लगानी गर्ने लगानीकर्ता अनुशासित हुन जरुरी हुन्छ।
सो नीति कस्तो लिन्छ त्यसमा भर पर्छ भन्नुपर्छ।
बजारले कसरी टार्गेट गर्दैछ त, के छ त, कस्तो छ त, त्यसको सेन्टिमेन्ट चाहिँ कसरी चलिरहेको छ त भन्ने अनुसार नै बजारमा टार्गेट सेट गर्दै गइयो भने चाहिँ पक्कै पनि बजारले एउटा कमाउने मौका चाहिँ बजारबाट पाउने गरिन्छ। बजार घट्दो अवस्थामा पनि कमाउने अवस्था रहन्छ। बजार समग्रमा हेर्दाखेरि 2081 सालको जुन किसिमसित सकारात्मक देखिएको छ, यसलाई उतार चढाव र जुन जस्तो किसिमसितका कम्पनीहरू चले तापनि बजार अन्ततः फन्डामेन्टली र अलिकति स्ट्रङ कम्पनीहरू चल्यो भने मात्रै यी सूचकले चाहिँ राम्रो गति लिने रहेछ भन्ने कुरा चाहिँ हामीले 2000बाट 3000सम्म जाँदाखेरिको गतिलाई नै हेरेर थाहा पाइसकेको अवस्था छ। त्यति बेला चाहिँ लगानीकर्ताहरूको टार्गेट के थियो, कस्तो थियो भन्ने कुरालाई पनि लगानीकर्ताले मध्यनजर गरेको नै हुनुहुन्छ होला भन्ने आशा गर्न चाहन्छु। अबको बजारमा चाहिँ पक्कै पनि लगानीकर्ताले उद्देश्य लिएर नै लगानी गर्नुहुन्छ भन्ने बुझाइ छ। समग्र बजारको परिस्थिति पछिल्लो समय निराशाजनक देखिएको छ। बजार सूचक बढ्न मानिरहेको छैन। बजार अन्कनाउँदै गर्दाखेरिको अवस्थामा बजारमा देखिएका राजनैतिक दबावहरू बजार घट्नुको प्रमुख कारणहरू रहेका छन् भने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिले पनि बजारका लागि झेल गरिराखेको लगानीकर्ताहरूको बुझाइरहेको छ। यद्यपि हामीले वार्षिक सूचकलाई हेर्दा बजार सूचक सकारात्मक रहेको छ। यो वर्ष लगानीकर्ताले धेर छोड आर्जन गर्ने मौका चाहिँ बजारले दिएको लगानीकर्ताहरूको बुझाइरहेको छ भने यो अवस्थामा लगानीकर्ताले के कसरी लगानी गर्न सके यो समराइज गर्दै गर्दाखेरि अबको वर्षमा चाहिँ लगानीकर्ताले के कसरी लगानी गर्नुपर्छ र कस्ता कुराहरू भए भने हामीले 3200 भन्दा माथिल्लो सूचकमा पुगेर कारोबार गर्न सक्छौँ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। 2082 सालको सबैमा शुभकामना। नमस्कार।